तिमीले मित दाइसँग कुरा गरेकी पनि छैनौ, कुरा भएकै छैन। अनि अदालतमा पनि मित दाइ आउनु भएन, किन?
किन हुनु नि, मित दाइलाई यति धेरै समस्या पर्यो कि मलाई साथ दिन हरेक अवस्थामा दाइ खटिनु भएको थियो। तर बिचमा दाइलाई ठुलो समस्या आइपर्यो। दाइ गाउँ जानुपर्ने भयो। एक्कासी आमा भिरबाट लड्नु भएको खबर आएछ। त्यसपछि दाइ आमाको उपचारको लागि गाउँबाट आमा ल्याएर हस्पिटलमा बस्नु भएको थियो। दाइसँग पटक पटक कुरा भइरहेकै थियो। त्यसपछि म पनि धेरै समस्यामा परेँ। आफ्नो हातमा मोबाइल पनि भएन, दाइसँग कुरा हुन पनि पाएको छैन। हजुर यसरी छुट्नु भएको कुरा सायद दाइले थाहा पाउनु भएकै छैन होला, नत्र दाइ हामीलाई भेट्न कोठामै आउनुहुन्थ्यो। हामी गाउँ जानुभन्दा अगाडि एकचोटि दाइलाई फोन गरेर हजुर छुट्नु भएको खुसीको खबर सुनाउन पाए हुन्थ्यो। तर हाम्रो साथमा मोबाइल छैन। गाडी चढ्नु अगाडि एउटा सिम र एउटा फोन किन्नु पर्ला जस्तो लाग्यो मलाई। अनि
हेलो हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि साथीहरू म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू यहाँनिर भने सागरले अलिकति चिन्ता व्यक्त गरेको हामीले एकदमै देखिन्छ कान्छीसँग। साथीहरू मित दाइ खै त यतिखेरसम्म हामीलाई भेट्न नि आउनु भएन भनेर भनेका छन्। हुन त साथीहरू मित दाइले पनि एकदमै ठुलो समस्या परेको हुन्छ साथीहरू, आफ्नै श्रीमतीले यति ठुलो खेल खेलेका हुन्छन् साथीहरू। पक्कै पनि मित दाइको जीवनमा पनि साथीहरू नसोच्दै नसोचेको घटना चाहिँ घटेको छ त साथीहरू।
दाइलाई पनि फोन गरेर खबर दिन सजिलो हुन्छ।
हुन्छ बुढो, हुन्छ। पहिला फोन सिम ल्याऊ अनि मित दाइसँग कुरा गरौँ।
के कुरा गर्नु? यो विषयमा कुरा निस्क्यो कि डर लाग्छ मलाई। धन्न तेरो भिनाजुले यो सबै कुरा थाहा पाएका छैनन्। तेरो भिनाजुले यो सबै कुरा थाहा पायो भने मलाई यो घरमा बस्न टिक्न दिँदैनन्।
साथीहरू जब मित दाइले आफ्नो श्रीमतीको करतुत थाहा पाउँछन् नि तब भने साथीहरू मित दाइले त्यसै भनी छाड्दैनन् साथीहरू। आफ्नै सासु आमालाई साथीहरू बुहारीले पनि योजनाबद्ध भनी साथीहरू हत्या गरेको छन्। यो कुरो मित दाइलाई अब भने चाँडै नै थाहा हुनुपर्छ भन्नेले जति साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। पक्कै पनि साथीहरू यहाँनिर भने हददेखि अलिकति धेरै नै माथि भएको हामीले देख्न सकिन्छ है त।
गाउँभरि धेरैजनाले यो सबै कुरा थाहा पाइसके। तैँले चाहिँ अब बिर्सेर पनि यो विषयमा कुरा नगर है।
गर्दिन के गर्दिन, तिमी चिन्ता नगर। तिमीले त मात्र दिदी र दाइलाई कसरी निकाल्ने भन्ने विषयमा सोच कि।
के सोच्नु मैले? मलाई तेरो भिनाजुले दिदी र भाइको वरिपरि पर्नै दिँदैन। अदालतमा उनीहरूको पेशीको दिन पनि मलाई जान दिएन। अब तिनीहरूको सङ्गतै गर्न पाउँदिनस् तैँले। तेरा माइतीलाई त वरिपरि पर्नै दिन्न म भनेका छन्। धन्न तँलाई भिनाजुले अहिलेसम्म केही नराम्रो भनेका छैनन्। तैँले यदि भिनाजुलाई मन नपर्ने व्यवहार देखाइस् भने तँलाई पनि यो घरमा भिनाजुले आउन दिँदैनन् है। धेरै
पक्कै पनि साथीहरू अब भने पक्कै पनि यतापट्टि भने हामीले मित दाइको पक्कै पनि कुरो गर्दाखेरि भने साथीहरू मित दाइले सत्य तथ्य आफ्नो आमाको हत्याराहरूलाई सकेसम्म साथीहरू चाँडै खोजेर जोसुकै भए पनि साथीहरू जेलमा चाहिँ कोच्नै पर्छ भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। र पक्कै पनि साथीहरू यहाँनिर भने पक्कै पनि सागरलाई निकाल्नुको निम्ति भने साथीहरू आफ्नै मित दाइले पनि कान्छीको मित दाइले पनि आफ्नै मित दाइले आफ्नो आमा गुमाएका छन्। पक्कै पनि अपराधीहरू कहाँसम्म आफू बच्नुको लागि कहाँसम्म गिर्न सक्ने रहेछन् त भनेर हामीले यहाँ टेलिसिरियल मार्फतबाट राम्रोसँग बुझ्न र देख्न सकिन्छ।
विचार गरिस्।
ल दिदी ल, भेनाजुलाई थाहा हुने गरी अहिलेसम्म मैले त्यस्तो नराम्रो काम केही पनि गरेको छैन। तिमीले दिएको गरगहना पैसा अहिलेसम्म भेनाजुलाई थाहा नहुने गरी मैले व्यवस्थापन गरिसकेकी छु। बुबा आमा बिरामी भएर हिजो पेशीका दिन पनि आउनै सकेन। उता दिदीहरूको केस के कस्तो हुँदैछ यसो वकिललाई भेटेर कुरा मिलाउन पाएदेखि अलिक चाँडै छुट्दै कि भन्ने आशा छ। त्यही दाइ र दिदीको चिन्ताले बुबा आमालाई झन् गाह्रो भइरहेको छ। यसो 2-4 लाख निकालाई त्यही पैसाले दिदी र दाइको केस मिलाउनलाई राम्रो वकिल लगाउनु पर्ला।
हे जहिले पनि राम्रो वकिल लाउनु पर्यो दिदी, यति पैसा चाहियो उति पैसा चाहियो भनेर पैसा चाहिँ लगेको लगै गर्छिस्, तर कुरा मिल्यो दिदी भनेर राम्रो खबर लिएर कहिले पनि।
साथीहरू यहाँनिर भने हामीले एकदमै राम्रो बुझ्न सकिन्छ भने आफ्नै मान्छेले पनि साथीहरू एकले अर्कालाई भने साथीहरू पैसाको निम्ति भने साथीहरू फसाउन थालेको हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ। आफ्नै श्रीमतीले आफ्नै श्रीमानको आमाको हत्या गराउनु पनि पछि नपर्ने, अनि फेरि एउटा दिदीलाई अर्को बहिनीले पनि साथीहरू यहाँनिर धोका नदेला भन्नु सकिँदैन। पक्कै पनि साथीहरू यो कुरा भने मित दाइले एकदमै राम्रोसँग छर्लङ्गै नै बुझ्नुपर्छ भन्ने लाग्नेले साथीहरू भिडियोलाई सक्दो सेयर गर्न चाहिँ नबिर्सिनु होला है त।
किन आएकी छैनस्? हेर, तँलाई यसरी गरगहना पैसा दिएको थाहा पायो भने भिनाजुले मलाई मार्छन्। होइन, यति धेरै पैसा लिने वकिल चाहिँ को हो के?
को भनौँ तिमीलाई, वकिल भन्दा पनि मेरो राजा हो त।
होइन, के सोचिरहेको?
के होइन कि दिदी,
साथीहरू यहाँबाट हामीले एकदमै प्रष्टसँग बुझ्न सकिन्छ कि साथीहरू अब भने साथीहरू यहाँ भने हुन त सत्यको धन भए पो इमान्दारिताले काम गर्छन् त। पक्कै पनि साथीहरू लुटेको धनले साथीहरू पक्कै पनि एक न एक अर्कोले लुटेरै छाड्नेछ। पक्कै पनि साथीहरू हामीले भने साथीहरू पक्कै पनि एकदम इमान्दारिताले कमाएको धन भने कहीँ पनि खेर जाँदैन र लुटेको धनले साथीहरू त्यसले भने साथीहरू कहिले पनि इमान्दारिताको कर्तव्य निभाउँदैन भनेर हामीले बुझ्न सकिन्छ। तपाईँलाई अहिलेको भाग के कस्तो लाग्यो साथीहरू? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी भिडियोको अन्तिममा आइसकेको छौँ। यदि हाम्रो च्यानलमा पक्कै पनि तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला साथीहरू। हस्त शुभ दिन है त।
कसरी दाइ र दिदीलाई निकाल्ने, कसरी बुबा र आमालाई निको पार्ने भनेर सोचिराखेकी छु। दाइ र दिदी बुबा आमाको लागि औषधि जस्तै हुन्। दाइ र